सर्वप्रथम काठमाडौँ महानगरपालिका एक वडाका वासीहरूलाई मेरो न्यानो अभिवादन। म अध्यक्ष भएपछि जहाँसम्म लाग्छ 2074देखि 2082सम्म आउँदाखेरि जहाँसम्म लाग्छ नक्सालको केही न केही मुहार बदल्या छौँ। यो कुरो सायद यहाँका जनताहरूलाई पनि महसुस होला। अनि अर्को कुरा के भने जति पनि हामीले यहाँ विकास निर्माणका काम या आइपरेका सबै काम चाहिँ नि हामीले आफ्नो बुद्धिले भ्याएसम्म जहाँसम्म लाग्छ राम्रै गरेका छौँ र यहाँका वडावासीहरू सबैलाई चित्त बुझिया छ भन्ने कुरा मलाई महसुस भइरहेको छ। जस्तो अब मैले विकास निर्माणको बुँदागत कुरा भन्नुपर्दाखेरि जस्तो अहिले हामीले भर्खरै नागपोखरीलाई यसको डिपिआर तयार गर्ने अन्तिम चरणमा छौँ। त्यस्तै गरेर कमर पोखरी पनि यसलाई जुन पहिला बनेको जुन 74 साल 50 सालमा जुन बनेको त्यसलाई नै यथावत राखेर केही सुधारहरूको काम कमर पोखरीमा भइरहेको छ। यो अन्तिम अन्तिम चरणमा पुगेको छ। त्यसै गरेर शङ्करकृति महाविहार त्यहाँ पनि हामीले सक्दो पार्टी निर्माण गऱ्यौँ। त्यसै चाहिँ त्यहाँ यहाँ स्थानीयलाई भोज भतेर गर्नको लागि ठाउँ बनायौँ। यो त्यस चाहिँ क्रमिक रूपमा गर्दैछौँ र भइरहेको छ। अब त्यसमा केही अझ सुधार गर्नुपर्ने छ, त्यो सुधार गर्दै लैजाउँला। त्यस्तै गरेर सबभन्दा दुःखको कुरा यहाँ के भइरहेछ भने वडा अफिसले आफ्नो वडा भवन बनाउनलाई ठाउँ हुँदाहुँदै पनि बनाउन सकिरहेको छैन। यसको पनि तपाईँको चाहिँ जस्तो पुरानै ढाँचाबाट बनाउने अहिले गुरु योजना तयार भयो, त्यसको इस्टिमेट गर्दैछ। पहिलेको इस्टिमेट र अहिले इस्टिमेट फरक परेको हुनाले अहिले यसलाई चाहिँ परिमार्जित गर्दै यो चाहिँ वडा भवन पनि सायद अब आउँदो वर्षमा बन्छ भन्ने मैले विश्वास लिएको छु। अरू चाहिँ नि जस्तो यहाँ सानातिना जस्तो अहिले भर्खरै माथि भौतेबालदेखि नागपोखरी करुणपोखरीबाट सिंहदरबारसम्मको जुन वाकिङ हेरिटेजको रूपमा विकसित गर्नमा सहरी विकास प्राधिकरणको उहाँहरूको बजेटबाट काम गर्दैछौँ। यो काम पनि सम्भवतः अहिले अन्तिम अन्तिम चरणमा पुगेको छ। यो गरिसकेपछि जहाँसम्म लाग्छ जब हामीले नक्सालाई वाकिङ हेरिटेजको रूपमा विकसित गरिसकेपछि यहाँका जनताहरूको पनि आर्थिक वृद्धि केही हुन्छ कि भन्ने हामीले अनुमान गरेका छौँ। त्यही अनुरूप हामीले केही कामहरू गर्नुपर्छ भन्ने कुरो यहाँका मानिस, स्थानीय बुद्धिजीवी, स्थानीय व्यक्तिसँग कुरा भइरहेको छ। अब यो चाहिँ तयार भइसकेपछि हामीले गर्ने कामहरू अब अहिले तत्कालीन हामीले यसपालि गोमा गणेश बनाउँछु भनेको गोमा गणेश बन्न सकेन। यो पनि पछिल्लो वर्षलाई हामीले यो क्रमागत सङ्ख्यामा राखेका छौँ। त्यस्तै गरेर जस्तो मैले भनिहालेँ यो सोराहिटीको काम महानगरपालिकाले गर्दैछ र यहाँका बाटाघाटाहरू केही ठाउँमा ब्लक बिछ्याउने काम महानगरपालिकाबाट पनि भइरहेको छ। त्यसमा नपुग्दो हामीले आफ्नो वडाको बजेटबाट पनि हामीले धेरै ठाउँमा ब्लक बिछ्याउने काम गरियो, तर अझ केही बाँकी छ। अर्को वर्षमा हामी यसलाई पुरा गर्नेछौँ। र यी समग्र यो हिसाब गर्दाखेरि जहाँसम्म लाग्छ काठमाडौँ महानगरपालिका 1 नम्बर वडाको चाहिँ केही न केही रुपरेखा चेन्ज भएको मैले महसुस गरेको छु। यहाँका मान्छेहरूको जुन आवश्यकता हुन्छ त्यही आवश्यकतालाई ध्यानमा राखेर यी कामहरू हामीले गर्ने गरेका छौँ। या थलको होस् या कुनै कुराको होस्, प्राथमिकतामा चाहिँ नि यहाँकै जनताले यहाँकै वडावासीको समस्यालाई बुझेर काम गर्दै आएको हो। शिक्षा भन्नाले यहाँ चाहिँ नि यो सरकारी शिक्षामा चाहिँ नि दुईवटा चाहिँ हाम्रो यो चाहिँ नि के नन्नी रात्रि र नन्नी विद्यालय दुईवटा छ। त्यसै गरेर कमल प्राथमिक त्यो निम्न प्राथमिक भयो, अनि त्यहाँबाट बहिरोहरूको लागि पनि स्कुल छ। अब जहाँसम्म लाग्छ यसपालिको रिजल्टले के देखाउँछ भने त्यति साह्रो चाहिँ नि बिग्रिया छ जस्तो मैले महसुस गरिनँ। अब सुधार भन्नाले के सुधारको मतलब अब भौतिक संरचनाहरू सकभर हामीले बनाउनेछौँ। त्यसै गरी शिक्षाको चाहिँ स्तर बढाउनुको लागि अब हामीले प्रयास गर्दैछौँ। जस्तो यसको लागि चाहिँ मास्टरहरूसँग इन्टरेक्सन गरेर यो कसरी चाहिँ हुन्छ, यसलाई चाहिँ राम्रो व्यवस्था गर्नु पर्यो भनेर अब त्यहाँका चाहिँ प्रहरसँग कुराकानी भइरहेको छ। अनि खेलकुदको अवस्था भन्ने हो भने जस्तो अब हामीले आफूले आयोजना गर्न सकिरहेका छैनौँ। अब सायद अर्को वर्ष हामीले बक्सिङको केही खाका तयार गरेका छौँ, बक्सिङको प्रतियोगिता गर्नुपर्छ भन्ने हामीले सोच बनाएको छौँ। त्यसै गरेर यता चाहिँ बक्सिङ भयो, त्यहाँबाट टेबल टेनिस भयो, अहिले मुख्य देखेको आधार यही हो। यसमा चाहिँ नि केही विकास गर्नुपर्छ, केही उ गर्नुपर्छ भनेर हामी लागिरहेछौँ। अब पूर्वाधार भन्नाले एउटा चाहिँ अहिले चाहिँ तत्कालीन देखिएको टेबल टेनिसको एउटा पूर्वाधार तयार छ, अरू कुनैको छैन। अब बक्सिङको पनि उसलाई पनि चाहिने हो, तर यो चिज हामीले व्यवस्था गर्न सकिरहेको छैन, किनकि 1 नम्बर वडामा पर्ची जग्गा या चाहिँ सरकारी जग्गाहरू अब न्यूनै छ, भए पनि अब झन् 10 फिटको या 5 फिटको त्यस खालको जग्गा भएको हुनाले हामीले यसलाई त्यति साह्रो विकास गर्न सकेनौँ। त्यस्तै गरी एउटा चाहिँ हाम्रो नन्दीकेश्वर बगैँचा छ, नन्दीकेश्वर बगैँचालाई सुधार गरेर चाहिँ त्यहाँका चाहिँ इन्भाइरोमेन्टलाई कसरी राम्रो गर्न सकिन्छ गरेर गर्ने काममा हामी लागिरहेछौँ र भइ पनि रहेको छ। अहिले चाहिँ भन्यो भने खाली रूपको ठाउँमा चाहिँ सबभन्दा राम्रो एउटा नन्दीकेश्वर बगैँचालाई हामीले उचित ठानेका छौँ। अहिले बनिरहेको भन्नाले एउटा चाहिँ मैले भनिहालेँ यही सडकको भयो, यता चाहिँ सङ्कीर्ति महाविहारमा पार्टीका कामहरू, अब नेक्स्ट फेजमा चाहिँ हाम्रो हिटी पोखरी यसलाई पनि त्यसलाई सौन्दर्यीकरण गर्नेछौँ। मैले भनिहालेँ सोह्र हिटीको काम भइरहेको छ, तर सन्तोषजनक नभए पनि अहिले जे होस् काम भइरहेको छ। सबभन्दा पहिला मैले यो सेवा प्रवाहको कुरा गर्दाखेरि हामीले भवन चाहिँ बनाउन पाएनौँ, त्यसले गर्दाखेरि यहाँका चाहिँ सेवाग्राहीहरूलाई केही न दुःख भएको होला। तर कामको कुरा हेर्ने भयो भने यहाँ हामीलाई 5 मिनट 10 मिनट पनि आधा घन्टा पनि बढी कोही मान्छे नबसोस् भन्ने किसिमले कामको रफ्तार हामीले बढाएका छौँ। जहाँसम्म लाग्छ मैले मेरो व्यक्तिगत र मैले आफूले जाने बुझेसँग कुरा गर्दाखेरि यो चाहिँ नि एक नम्बरै रहेछ भन्ने कुरो चाहिँ आयो। जस्तो दरबार मार्गको कुरा गरौँ, दरबार मार्गमा अहिले ग्रेनाइट ओछ्याउने काम भइरहेछ। यसले गर्दाखेरि यो पनि 1 नम्बर वडाको सान हो। यो तयार भइसकेपछि तपाईँहरूले देख्नुहुनेछ, त्यति बेला तपाईँहरूको पनि केही कमेन्ट आउला।